साँच्चीकै प्रधानमन्त्री बालेन्द्र शाहलाई मार्न हर्क साम्पाङले 1 करोड दिन्छौँ भन्दै फेसबुकमा स्ट्याटस लेखेकै हुन् त? यसको पुरा जानकारी। प्रधानमन्त्री बालेनलाई ज्यान मार्ने धम्की दिएको भन्दै हर्क साम्पाङको नाममा भाइरल भयो स्क्रिनसट। अतिक्रमण गरेको जग्गामा डोजर चल्न बन्द भएन। राष्ट्रिय सहकारी नियमन प्राधिकरणको नेतृत्व चयन प्रक्रिया सुरु, आवेदन आह्वान। झापामा टिप्पर र बस ठोकिँदा 10 जना घाइते। सप्तरी जिल्लामा विभिन्न मुद्दाका 14 प्रतिवादी पक्राउ। कर्वेन्द्र बुर्लाकोटीको प्रश्न, वरिष्ठतमलाई प्रधान न्यायाधीश नियुक्त गर्ने भए अरूलाई किन सिफारिस गर्नु पर्यो त? सिधै नियुक्त गरिदिए भइहाल्यो नि। सुकुम्बासी आन्दोलनको भन्दै हर्क साम्पाङ लगायतले सेयर गरेको भिडियो 3 वर्ष पुरानो, नक्कली काम गर्दै हर्क साम्पाङका कार्यकर्ता। झापामा टिप्पर र बस ठोकिँदा 10 जना घाइते, टिप्पर र बस ठोकिएर 10 जना घाइते भएको जिकिर। डोजरसहित मैदानमा सिस्ने गाउँपालिका। भारत नेपालको नाकामा कडाई, परिचय पत्र अनिवार्य। पूर्व राजा ज्ञानेन्द्र शाहद्वारा मनोकामना मन्दिरमा पूजा। सहकारी नियमन प्राधिकरणको अध्यक्ष विज्ञ सदस्य पदका लागि दरखास्त आह्वान। जाउला खेलमा रासपाका सांसदहरूलाई परीक्षण ककसले दिँदैछन् त सांसदहरू कम उपस्थिति भएपछि रासपा उपनेता पराजुली असन्तुष्ट। निजगढको होटेलमा 19 वर्षीय युवती मृत फेला, 3 जना पक्राउ। माइतीघर मण्डलामा श्रम संस्कृति पार्टीको नारा, यो देश गरिबको पनि हो। पुस्तौँदेखि काकाकुल बैराखङ्गा नगरपालिकाले ल्यायो 25 करोडको योजना। शर्मालाई सिफारिस स्वागत योग्य, अब असन्तुष्ट न्यायाधीशको पनि व्यवस्थापन गर। चुनाव ताका एमसीसीका मतियार भन्दै मरुन्जेल गाली गरेका हर्क साम्पाङले तिनी व्यक्तिहरूलाई पार्टीमा प्रवेश गराउँदै सुदनपछि हर्कको दृष्टि कुलमानमा। उनी भन्छन्, डाहा गर्नेहरू ढल्छन् होला डाहा र ईर्ष्याले। कालो पहिरनबाट क्याजुअल स्टाइलमा बालेन नयाँ लुक्सले सामाजिक सञ्जालमा चर्चा। र केपी शर्मा ओलीलाई अध्यक्ष पदबाट हटाउन एमालेमा 3 गुट सक्रिय। अब बालेन ओली जस्तै भइसके, घन्टीमा भोट हाल्नेहरू लुक्न थाले, दुर्गा परसाईको आरोप। हर्मुजको अमेरिकी इरान भिडन्त, भारतीय कार्गो जहाज डुब्यो, एक नेपाली सहित चालक पक्राउ। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने पूरा समाचार। सरकारले राष्ट्रिय सहकारी नियमन प्राधिकरणको अध्यक्ष र विज्ञ सदस्य पदमा नियुक्तिका लागि दरखास्त आह्वान गरेको छ। सहकारी ऐन 2074 तथा प्राधिकरणको अध्यक्ष र विज्ञ सदस्य पदमा नियुक्तिका लागि सिफारिस सम्बन्धी मापदण्ड 2083 अनुसार इच्छुक नेपाली नागरिकबाट दरखास्त आह्वान गरेको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका अनुसार अध्यक्ष पदका लागि अर्थशास्त्र, वाणिज्य व्यवस्थापन, लेखा कानुन र सहकारी विषयमा कम्तीमा स्नातकोत्तर तहको शैक्षिक उपाधि हासिल गरेको हुनुपर्नेछ। यस्तै नेपाल सरकारले राजपङ्क्ति विशिष्ट श्रेणी वा सो सरहको पदमा कार्य गरेको वा अन्तर्राष्ट्रिय या राष्ट्रिय स्तरको बैंक तथा वित्तीय संस्था वा सहकारी संस्थामा रही कम्तीमा 15 वर्ष कार्य अनुभव गरेको योग्यता हुनुपर्ने योग्यता तोकिएको छ। यस्तै विज्ञ सदस्यका लागि अर्थशास्त्रमा वाणिज्य व्यवस्थापन, लेखा कानुन र सहकारी विषयमा कम्तीमा स्नातक उत्तर तहको शैक्षिक उपाधि हासिल गरेको हुनुपर्नेछ। यस्तै अन्तर्राष्ट्रिय र राष्ट्रिय स्तरको बैंक तथा वित्तीय संस्था वा सहकारी संस्थामा रही कम्तीमा 10 वर्ष कार्य गरेको अनुभव माग गरिएको छ। सूचना अनुसार उक्त योग्यता पुगेको र 60 वर्ष उमेर पूरा नभएकाहरूले उक्त पदका लागि दरखास्त आह्वान दिन सक्नेछन्। उनीहरूले दरखास्त बुझाउँदा वित्तीय सहकारी क्षेत्रमा देखिएका विद्यमान समस्या, चुनौती र अवसर सहितको कार्ययोजना समेत पेश गर्नुपर्नेछ। सूचनामा जारी भएको 15 दिनभित्र ललितपुरको पुलचोक स्थित राष्ट्रिय सहकारी नियमन प्राधिकरणको कार्यालयमा दरखास्त दिन सकिनेछ। यसअघि समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले समस्याग्रस्त सहकारीका ठूला ऋणीको नाम सार्वजनिक गरेको थियो। समितिका अनुसार आज समस्याग्रस्त घोषित 10वटा सहकारीका ठूला ऋणीहरूको नाम सार्वजनिक गरिएको छ। समितिले सूचना जारी गर्दै सम्बन्धित ऋणीहरूको यथाशीघ्र समितिको कार्यालयमा सम्पर्क गरी ऋण चुक्ता गर्न भनेको छ, अन्यथा कानुन बमोजिम असुली गरिने जनाएको छ। उता सामाजिक सञ्जालमा प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई लक्षित गर्दै प्रतिपक्षी दलका नेता एवं सांसद हर्कराज राई हर्क साम्पाङले ज्यान मार्ने धम्की दिएको भन्दै फैलिएको एक फेसबुक पोस्टको स्क्रिनसट नक्कली भएको पाइएको छ। शनिबारदेखि सामाजिक सञ्जालमा चर्चा पाइरहेको उक्त स्क्रिनसट जस्तो देखिने फोटो नक्कली रहेको पुष्टि भएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष समेत रहेका साम्पाङको आधिकारिक फेसबुक अकाउन्टबाट पोस्ट गरिएको जस्तो देखिने स्क्रिनसटमा प्रधानमन्त्री बालेनलाई मार्ने व्यक्तिलाई 1 करोड रुपियाँ पुरस्कार दिने घोषणा गरिएको दावी गरिएको छ। उक्त दावी सहितको तस्बिर विभिन्न फेसबुक ग्रुप र व्यक्तिगत अकाउन्टबाट सेयर भइरहेको छ। तर टेकपानाले गरेको प्राविधिक विश्लेषणले उक्त स्क्रिनसट वास्तविक पोस्ट नभई एडिट गरिएको भ्रामक सामग्री भएको देखाएको छ। उक्त भाइरल स्क्रिनसट नक्कली भएको पुष्टि गर्ने पहिलो र प्रमुख आधार त्यसमा रहेका गम्भीर भाषिक त्रुटिहरू छन्। वास्तविक पोस्टमा रहेको टेक्स्टलाई एडिट गरी हटाएर भ्रामक जानकारी राख्ने काममा धेरै शब्दको हिज्जे र शुद्धाशुद्धि बिगारिएको छ। उदाहरणका लागि उक्त भ्रामक पोस्टमा पार्टी लेख्नुपर्ने ठाउँमा पार्टी र करोडौं हुनुपर्ने ठाउँमा करोडौं जस्ता अशुद्ध शब्दको प्रयोग गरिएको छ। त्यसले यो सामग्री हतारमा वा असावधानीपूर्वक बनाइएको नक्कली पोस्ट हो भन्ने प्रश्न गर्छ। यसै गरी प्राविधिक पक्षबाट हेर्दा फन्ट र अलाइनमेन्ट, अक्षरहरू, सजावट र स्थानमा पनि त्रुटि फेला परेका छन्। टेकपानाले गरेको परीक्षणबाट यो स्क्रिनसट सुरुमा कुनै एन्ड्रोइड स्मार्टफोनबाट लिएको पृष्ठभूमिबाट प्रयोग गरेको बनाइएको देखिन्छ। सामान्यतः फेसबुक अकाउन्ट र पेजबाट कुनै पनि ब्याकग्राउन्ड प्रयोग गरेर टेक्स्ट पोस्ट गर्दा फेसबुकको सिस्टमले स्वचालित रूपमा अक्षरलाई मिडल अलाइनमेन्ट बीच भागमा राख्ने गर्छ, तर भाइरल स्क्रिनसट अक्षर ब्याकग्राउन्डको बीचमा नभई निकै माथि र असन्तुलित रूपमा राखिएको देखिन्छ। यसको साथै उक्त पोस्टमा प्रयोग गरिएको फन्ट फेसबुकले ब्याकग्राउन्डमा पोस्टको लागि प्रयोग गर्ने स्ट्यान्ड टाइपोग्राफीमा मेल खाँदैन। दुई लाइन बीचको दूरी पनि बढिरहेको छ। उता श्रम संस्कृति पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य हर्क साम्पाङसहित विभिन्न सामाजिक सञ्जाल प्रयोगकर्ताले सुकुम्बासी आन्दोलनको भन्दै सेयर गरेको एउटा भिडियो भ्रामक र सम्पादित भएको पुष्टि भएको छ। छाता उडेको ठूलो संख्यामा मानिसहरूको प्रदर्शन गरिरहेको उक्त दृश्यलाई कतिपय प्रयोगकर्ताले कास्कीको पोखरामा भएको आन्दोलनको रूपमा समेत दावी गरेका छन्। तर टेकपाना फ्याक्ट चेक डेस्कको अनुसन्धानको क्रममा उक्त भिडियो दुई फरक समय र फरक स्थानमा क्लिपहरूलाई जोडेर बनाएको पाइएको छ। यसमा काठमाडौँको नयाँ बानेश्वरको पुरानो भिडियो र हेटौडाको हालैको सुकुम्बासी आन्दोलनको दृश्य मिसाइएको छ। साथै दर्शकहरूलाई भ्रममा पार्न भिडियोको अडियो समेत सम्पादन गरिएको तथ्य फेला परेको छ। त्यस्तै हर्क साम्पाङले आफ्नो फेसबुक पेज हर्क साम्पाङ रिभुलेसनमा 6 मे 2026 राति 8:09मा एक भिडियो सेयर गरेका छन्। 35 सेकेन्ड लामो उक्त भिडियोमा छाता उडेको प्रदर्शनकारी बन्द गर्न पाइँदैन, पाइँदैन, व्यवस्थापन गर जस्ता नारा लगाएको सुनिन्छ। अडियोको क्याप्सनमा सुकुम्बासीको शराब र आँसुले पोल्नेछ, रातो हुने गरी राजसपा भन्दै राजनीतिक प्रहार गरिएको छ। यो भिडियो सुरुमा बुटोल हिन्दू मन राजसंस्था नामक फेसबुक पेजबाट अपलोड भएको थियो, जसमा साम्पाङले सेयर गरेका थिए। उक्त पोस्ट प्रयोगकर्ताले टेकपानालाई मेन्सन गर्दै फ्याक्ट चेकका लागि अनुरोध गरेका छन्। हेर्नुहोस्, ओरिजिनल भिडियो यस्तो देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सांसदलाई राखेको परीक्षण कार्यक्रममा सांसदहरूको उपस्थिति न्यून देखिएको छ। रासपाले शनिबार राखेको संसदीय अभ्यास तथा नेतृत्व विकास परीक्षण कार्यक्रममा सांसद कम उपस्थित भएका हुन्। रासपाका 182 जना सांसद छन्, तर परीक्षण कार्यक्रममा सांसद कम उपस्थित भएपछि संसदीय दलका उपनेता गणेश पराजुलीले सार्वजनिक रूपमा असन्तुष्टि जनाउनु भएको छ। परीक्षण कार्यक्रमको उद्घाटन गर्दै उहाँले सांसदले परीक्षण कार्यक्रमलाई कम महत्व दिएको बताउनुभयो। उहाँले परीक्षणको अपेक्षित उपस्थिति नदेखिएको उल्लेख गर्दै यस्ता कार्यक्रमलाई प्राथमिकतामा नराख्नु संसदीय भूमिकाबाट विमुख हुने संकेत भएको बताउनु भएको छ। उहाँले पार्टीले आयोजना गरेको परीक्षण कार्यक्रममा औपचारिकता मात्र नभई आत्ममूल्याङ्कन, अनुभव आदान प्रदान र नयाँ राजनीतिक संस्कार निर्माण गर्ने अवसर भएको बताउनुभयो। तर यस्ता कार्यक्रममा सबै सांसद उपस्थित हुनु गम्भीर विषय भएको उहाँको भनाइ छ। पराजुलीले यसको पार्टी र संसदीय दलले मूल्याङ्कन गर्ने चेतावनी दिनुभएको छ। जनताले केवल नयाँ अनुहार नभई नयाँ सोच, कार्यशैली र परिणाममुखी राजनीति खोजिरहेकाले सांसदहरूले अध्ययन, तयारी, पारदर्शिता र जनउत्तरदायित्वलाई व्यवहारत उतार्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। अब राजनीति केवल नाराले मात्रै नचल्ने भन्दै उहाँले क्षमता, दक्षता, अध्ययन र परिणामले नै जनताको विकास विश्वास जित्न सक्ने जोड दिनुभएको छ। उहाँले जनताले अब कसले के भन्यो भन्ने भन्दा पनि कसले के गर्यो भन्ने आधारमा मूल्याङ्कन गर्न थालेको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, जनताले केवल नयाँ अनुहार होइन, नयाँ सोच, संस्कार र कार्यशैली खोजिरहेका छन्। राजनीतिलाई सेवा, जिम्मेवारी र परिणामसँग जोड्ने जनअपेक्षा अहिले बलियो बनेको छ। यस्ता समयमा जनताबाट प्राप्त विश्वासलाई परिणाममा बदल्ने जिम्मेवारी हामी सबैको काँधमा आएको छ, उहाँले बताउनु भएको छ। उता यो देश गरिबको पनि हो भन्ने नारासहित श्रम संस्कृति पार्टी बागमती प्रदेशले सुकुम्बासी तथा अव्यवस्थित बसोबासीप्रति राज्यले दमन गरेको भन्दै माइती घर मण्डला विरुद्ध प्रदर्शन गरेका छन्। तस्बिरमा नेपाल फोटो लाइब्रेरीमा यस्तो देखाइएको छ। मानव अधिकारको लागि एक हौं, पुनः स्थापना बिना विस्थापन मान्य छैन, यो देश गरिबको पनि हो लगायतका प्लेकार्ड बोकेर प्रदर्शनमा उत्रिएको देखिएको छ। उता दुर्गा परसाईले सरकारले सुकुम्बासी बस्तीमा डोजर चलाउँदा गरिब तथा श्रमिक वर्ग अन्यायमा परेको आरोप लगाएका छन्। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउमा अभियानका संयोजक परसाईले भक्तपुर स्थित आफ्नै निवासमा पत्रकार सम्मेलन आयोजना गर्दै प्रधानमन्त्री बालेन्द्र शाह सामाजिक सञ्जाल र अल्गोरिदमको प्रभावको फाँसीवाद शैलीमा अगाडि बढिरहेको आरोप लगाएका छन्। परसाईले गरिबको घरसँगै उनीहरूको सपना पनि भत्काएको बताएका छन्। परसाईले जीवनभरको मेहनत, मजदुरी र पसिनाबाट बनाइएका घरहरू भत्काउँदा श्रमिक वर्गको भविष्य नै सङ्कटमा परेको बताए। उनले वृद्ध वृद्धा, एकल महिला तथा लघुवित्त सहकारी पीडितहरू विस्थापित भएको उल्लेख गर्दै राज्यले कमजोर वर्गमाथि दमन गरिरहेको आरोप लगाएका छन्। उनले चुनावअघि आफूले दलहरूलाई एक ठाउँमा उभ्याएर चुनावमा नजान सुझाव दिएको दावी गर्दै अहिले घन्टीमा भोट हाल्नेहरू समेत निराश बन्न थालेको दावी गरेका छन्। परसाईले केपी शर्मा ओली जस्तै शक्ति केन्द्रीकरण गर्ने प्रवृत्तिमा बालेन अगाडि बढेको आरोप लगाउँदै शक्तिको स्रोत जनता हुन् भन्ने नबिर्सन चेतावनी दिएका छन्।
श्रम संस्कृति पार्टी अध्यक्ष हर्क साम्पाङको दृष्टि उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङमा परेको छ। माओवादी पृष्ठभूमिका नेता एवं पूर्व माओवादी सुदन किराँतीलाई शुक्रबार श्रम संस्कृति पार्टीमा समाहित गराएका साम्पाङले पूर्व मन्त्री घिसिङलाई पनि आफ्नो पार्टीमा ल्याउने दावी गरेका छन्। किराँतीलाई आफ्नो पार्टीमा भित्राउनेकै दिन अब कुलमानजीलाई पनि श्रम संस्कृतिमा ल्याउने घोषणा गरेको उनले त्यो दिन डाहा गर्नेहरू भुत्तुक हुने टिप्पणी गरेका छन्। सांसद समेत रहेका साम्पाङले शनिबार बिहान फेसबुकमा लेखेका छन्, सुदनजी श्रम संस्कृतिमा स्वागत गर्दा डाहा गर्नेहरू कुलमानजीलाई ल्याएको दिन ढल्छन् होला, डाहा गर्छन्, ईर्ष्या गर्छन् होला, उनले लेखेका छन्। उता प्रधानमन्त्री बालेन्द्र शाहको नयाँ तस्बिरले सामाजिक सञ्जालमा चर्चा बटुलेको छ। प्राय कालो औपचारिक पोसाकमा देखिने बालेन यसपटक भने फरक तथा क्याजुअल।